तपाईँले देखिराख्नु भएको यो गाडी कसले लैजाला तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यो गाडी अहिले यहाँ राखिएको छ। यो स्टेज सजाउन बाँकी रहेको छ। यो ग्राउन्डको दृश्य निकै उत्कृष्ट, निकै मनोरम दृश्य देखिन्छ। निकै आकर्षण दृश्य टियु ग्राउन्डको हामी देख्न सक्छौँ भने यहाँ निकै चहल पहल हामी देख्न सक्छौँ।
जहाँ गांड फटेगी वहाँ दिल्ली वाले कहोगे हाँ बच जाएगी, वहाँ आपको ले लो।
मैंने कहा मुझे कोई नहीं होती थोड़ी
तुम ले लो सर, है तुम्हारी तो हो सकती है।
नहीं, अभी रुक जाओ, मैं परसों पूछूंगी, मैं कल ये फिल्म कब तक कर पूरा काम खत्म हो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ अहिले खेलाडीहरू प्र्याक्टिस गरिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु।
तपाईँको हो कि
दर्शक पनि तपाईँले देखिराख्नु भएको छ खेलाडीहरू प्रवेश गर्ने यो ठाउँ देखिराख्नु भएको छ। अहिले यो होर्डिङ बोर्डहरू राख्ने कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले होर्डिङ बोर्ड राख्ने कामहरू यो बाटोमा भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। खेलाडीहरू चाहिँ यही गेट अगाडि देखिराख्नु भएको यो गेटबाट प्रवेश गर्नुहुनेछ। उहाँहरूको गाडी यही गेटबाट प्रवेश हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यो होर्डिङ बोर्डको यो दृश्य, भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। बिचबाट बारिएको छ र यहाँ भिआइपी ब्लकमा टिकटको मूल्य पनि फरक छ, यो पनि तपाईँलाई जानकारी गराएँ। यो माथिल्लो भागमा चाहिँ एउटा गेम हेरेको 1500 रहेको छ भने यो तल्लो भाग तपाईँले देखिराख्नु भएको छ। यो तल्लो भागमा बसेर एउटा गेम हेरेको 1000 रहेको छ र यो फुल प्याकेज तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा माथिल्लो भागमा चाहिँ अहिले फुल प्याकेज 15,000 तोकिएको छ। 15,000मा यहाँ सबै खेलहरू हेर्न पाउने भनेर जानकारी आएको छ भने यो एरिया तपाईँले देख्न सक्नुहुन्छ भिभिआइपी स्टेज बनेको छ र यो भिआइपी ब्लकमा आउनलाई चाहिँ यस्तो चारवटा यो सिँढीहरू राखिएको छ। यो सिँढीबाट चाहिँ यो भिआइपी ब्लकमा प्रवेश गर्न सकिन्छ र चारवटा ब्लक रहेको छ। यो भिआइपी ब्लकमा पनि चारवटा ब्लक हामी देख्न सक्छौँ र ब्लकै पछि यसरी घेरबार गरेको छ हामी देख्न सक्छौँ। यहाँबाट पल्लो ब्लकमा हामी जान सक्दैनौँ र निकै उत्कृष्ट, निकै सुन्दर दृश्य देखिएको छ भने यो सेकेन्ड सिजनको एनपिएल निकै उत्कृष्ट हुने हामी अनुमान गर्न सक्छौँ। निकै भव्य, निकै सभ्य सेकेन्ड सिजनको एनपिएल हुने हामी अनुमान गर्न सक्छौँ। अहिले यो कुर्सीको प्लास्टिक झिक्ने कामहरू भइराखेको छ। निकै आकर्षण दृश्य देखिन्छ। यो कुर्सी झिकेपछि कुर्सी एकदमै टल्किएको छ, हामी तपाईँलाई देखाइराखेका छौँ। अहिलेसम्म एउटा ब्लकको कुर्सी यो साइडमा सकिएको छ भने यो साइडमा पनि सकिएको छ कुर्सी एउटा ब्लक। अहिलेसम्म दुईवटा ब्लक कुर्सीको प्लास्टिक झिकेर सकिएको छ। निकै उत्कृष्ट दृश्य कुर्सीको प्लास्टिक झिकेपछि देखिएको छ, निकै टल्किएको छ। र यो जति पनि कुर्सीहरू त्यो मैदानमा देखिराख्नु भएको छ, 5 वर्षको वारेन्टी सम्झौता गरेर यो कुर्सी जडान भएको छ। यहाँ कुनै टुटफुटहरू भयो भने सम्बन्धित कम्पनीले नै यो बेहोर्ने भनेर जानकारी आएको छ। 5 वर्षसम्म हामी यो कुर्सीमा मजाले ढुक्कले हामी प्रयोग गर्न सक्छौँ। दर्शक पनि तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ग्राउन्ड निकै उत्कृष्ट, निकै मनोरम दृश्य देखिन्छ।
र अहिले यो ग्राउन्डमा पानी हाल्ने कामहरू भइराखेको छ।
मेजरमेंट ले लो नेट का,
निकै उत्कृष्ट दृश्य हामी टियु ग्राउन्डको देख्न सक्छौँ। सम्भवतः यो एनपिएल सेकेन्ड सिजनको एनपिएल निकै आकर्षण, निकै उत्कृष्ट हुने हामी अनुमान गर्न सक्छौँ। ग्राउन्ड पनि उत्तिकै सजाइएको छ। निकै चहल पहल टियु ग्राउन्डमा बढिसकेको छ। मात्र एक दिन बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँले यो टियु ग्राउन्डमा जति पनि कुर्सीहरू देखिराख्नु भएको छ, यो टोटल 13,000 कुर्सीहरू जडान भएको छ। यो अहिले बनेको प्याराफिट देखिराख्नु भएको छ, यसमा 10,000 कुर्सीहरू राखिएको छ। यो दुवैतिर, यो अगाडि म उभिराखेको भाग र अगाडि देखिराख्नु भएको यो भिआइपी ब्लक गरी 10,000 कुर्सीहरू जडान भएको छ भने यहाँ यस्ता 3,000 कुर्सीहरू जडान भएको हामी अनुमान गर्न सक्छौँ। यहाँ विभिन्न ठाउँमा कुर्सीहरू जडान भएको छ। लगभग यहाँ 13,000 क्षमताको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराख्दाखेरि यहाँ यो सेकेन्ड सिजनको एनपिएल निकै व्यवस्थित हुने हामी अनुमान गर्न सक्छौँ। निकै व्यवस्थित, निकै भव्य हुने हामी अनुमान गर्न सक्छौँ। यहाँ कुनै पनि व्यक्ति यहाँ उभिएर यहाँ गेम हेर्छु भन्ने आकलन नगरे पनि हुन्छ, अथवा यो रुखहरू चढेर यहाँ गेम हेर्छु भन्ने आश नबोकेर आए पनि हुन्छ, किनभने यहाँ लिमिट सिट, लिमिट टिकट भएको कारणले गर्दाखेरि यो पालिको एनपिएल निकै भव्य हुने हामी अनुमान गर्न सक्छौँ। र आज यो बेलुका 6वटै फ्लड लाइट बल्नेछ, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिको यो देखिराख्नु भएको यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर यो र यो अगाडि देखिराख्नु भएको यो 6 नम्बर, 6वटै फ्लड लाइट आज बेलुका बल्नेछ। र यहाँको सबै काम फ्लड लाइट र प्याराफिटको काम आज क्यानलाई हस्तान्तरण गर्ने भन्ने पनि जानकारी आएको छ। निकै उत्कृष्ट, निकै शानदार दृश्य हामी तपाईँलाई टियु ग्राउन्डबाट देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डमा पर्सि गेम हेर्नलाई यो पोल तपाईँले देखिराख्नु भएको छ। यो अगाडि यो साइडमा मेन गेट रहेको छ ग्राउन्डमा पस्ने, र यता पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो किर्तिपुर, बल्खुबाट किर्तिपुर जाने बाटो यो जस्ताको पछाडि रहेको छ भने हामी यहाँबाट गेम हेर्नको लागि प्रवेश गर्छौँ। र यहाँबाट प्रवेश गरेपछि यहाँ अगाडि गेट बनेको छ, अगाडि गेट बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दुईवटा यो रड ठड्याइएको छ, यहाँबाट प्रवेश गरिन्छ। तपाईँलाई यो लोकेसन तपाईँलाई पछि यो गेम हेर्नको लागि कन्फ्युज नहोस् भनेर तपाईँलाई यो दृश्य देखाइराखेको छु। यहाँ गेट बन्छ एउटा, र यहाँ गेटमा तपाईँको खल्तीबाट अथवा कुनै माध्यमबाट टिकट काट्नु भएको छ, यहाँ चेक हुन्छ र यहाँबाट चेक गराइसकेपछि तपाईँलाई यहाँ भित्र फेरि लाइन बस्न लगाइन्छ। यहाँ अझै काम चलिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लाइन बसिसकेपछि यो कोठा तपाईँले देखिराख्नु भएको छ, प्रत्येक ब्लक पछि यसरी यो बारेको छ, घेराबन्दीको कामहरू भएको छ। र तपाईँलाई म यो सबै जानकारी दिनेछु। यहाँ लाइन बसिसकेपछि यो प्रवेशद्वार तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो प्रवेशद्वार ढोका बनाइएको छ, यहाँबाट छिर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँले टिकट यो साइडमा देखाइसकेपछि तपाईँलाई स्ट्याम्प लगाइन्छ र स्ट्याम्प लगाइसकेपछि यहाँबाट तपाईँलाई स्ट्याम्प देखाउनु पर्ने हुन्छ र स्ट्याम्प लगाइसकेपछि, स्ट्याम्प देखाएपछि यहाँबाट प्रवेश गर्न सक्नुहुन्छ। यहाँबाट प्रवेश गरेपछि तपाईँले कुन ब्लक हो, यहाँ 6वटा ब्लकहरू रहेको छ। यो अगाडिबाट यो टावर तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट A, B, C, D, E, F block रहेको छ र तपाईँको कुन ब्लक हो त्यही अनुसार तपाईँ प्रवेश गर्नुपर्ने हुन्छ, यो भित्र प्रवेश गर्नुपर्ने हुन्छ। र यहाँ भित्र प्रवेश गर्न दुईवटा गेट भनौँ न प्रवेशद्वार रहेको छ। यो प्रवेशद्वारबाट तपाईँ यहाँ आफ्नो कुर्सीमा बस्न सक्नुहुन्छ र यहाँ कुनै पनि व्यक्ति यहाँ उभिन चाहिँ पाउनुहुन्न। जति सिट छ त्यति मात्र टिकटहरू दिएको हुन्छ। यहाँ कुनै पनि व्यक्ति अथवा कुनै पनि पर्सन यहाँ उभिएर गेम हेर्छु भनेर चाहिँ सोच्दै नसोचे हुन्छ। किन दर्शकवृन्द, तपाईँले देखिराख्नु भयो कि यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले यो होर्डिङ बोर्ड लगाउने कामहरू भइराखेको छ। निकै ठुलो छ एनपिएल एनपिएलको बोर्ड रहेको छ। निकै ठुलो यो होर्डिङ बोर्ड राख्ने कामहरू भइराखेको छ भने टियु ग्राउन्डमा एकदमै चहल पहल हामी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ टियु ग्राउन्डमा एकदमै चहल पहल बढेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ग्राउन्ड निकै उत्कृष्ट, निकै सुन्दर दृश्य देखिएको छ भने चारैतिर ग्राउन्डमा अहिले रौनक छाएको छ। टियु मैदानमा विभिन्न कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाएका छौँ भने टियु ग्राउन्डमा यो डोरीको अहिले डोरी टाँगेर अहिले यसलाई रेखा तानी डोरीको सहायताले यसलाई रेखाङ्कन गरिएको छ भने हामी तपाईँलाई देखाइराखेका छौँ। टियु ग्राउन्ड एकदमै उत्कृष्ट दृश्य देखिएको छ भने तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ चाहिँ खेल हेर्न आउने दर्शकहरूको लागि यो 10,000 करिब 10,000 क्षमता रहेको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 6वटा ब्लक यो 60,000 स्क्वायर फिटतिर हामी देख्न सक्छौँ।
बोल ले किसी को भी। कल तो परसों 4:30 बजे था ना। कौन? कैमरामैन? अरे अपना टी शर्ट देख ले पहले, अपनी फिर तो
दर्शक अहिले हामी देख्न सक्छौँ त्यो ग्राउन्डमा यो टोयलेटमाथि यो ड्रम पनि राखिसकेको छ। नेपाल टपको ड्रम राखेको छ। प्रत्येक टोयलेटमा यसरी 1000 लिटरको यो ड्रम राखिएको छ। अस्थायी रूपमा यसरी त्यो ग्राउन्डको चारैतिर अस्थायी रूपमा टोयलेटहरू बनेको छ। र यता पनि तपाईँले देख्न सक्नुहुन्छ, यो साइडमा पनि टोयलेटहरू हामी देख्न सक्छौँ। यहाँ पनि ड्रमहरू राखिएको छ, नेपाल टपकै ड्रमहरू राखिएको छ। र अहिले यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लडलाइट अहिले इमिङको कामहरू भइराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो कुर्सीको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। निकै सुन्दर देखिएको छ, निकै टल्किएको छ। प्लास्टिक झिकेपछि यहाँको दृश्य अझ उत्कृष्ट हुनेछ। अहिलेसम्म एउटा ए ब्लक र एफ ब्लकमा कुर्सीको प्लास्टिक झिक्ने कामहरू भएको हामी तपाईँलाई देखाइराखेका छौँ। यसरी टियु मैदानमा एनपिएलको लागि तीव्र रूपमा तयारी भइराखेको दृश्य हामी तपाईँलाई प्रस्तुत गरिराखेका छौँ।